दलको एजेन्डा जुन यो मध्य प्रदेशमा सरकारको सम्बन्धमा ब्याकलग भएको छ, पुरा एक सुसुप्त अवस्थामा अहिलेको परिस्थिति जुन डेभलप भएको छ, त्यो विश्वासको मतपछि आजसम्म नेपाली काङ्ग्रेस सरकारमा किन गएको छैन, के कारण छ, त्यो सम्बन्धमा साथीहरूको आज संसदीय दलको बैठक हामीले बोलाएका छौँ। साथीहरूको आग्रहमा नै बोलाएको छौँ, हाम्रो संसद साथीहरूको आग्रहमा नै बोलाएका छौँ र यो सम्बन्धमा छलफल हामी गर्छौँ। छलफल गरेर हामी माने कुन बाटो अख्तियार गर्ने हो त्यसमा हामी डिसिजन गर्ने हो। अब समर्थन फिर्ता त अब अहिले भन्नुभन्दा पनि हतार हुन सक्छ। साथीहरूको सल्लाह गर्छौँ, साथीहरूको के आउँछ र यो परिस्थितिलाई, दुईटै परिस्थितिलाई पनि मध्यनजर गरेर र साथीहरूको आशय मनसाय बुझेर र नेपाली काङ्ग्रेसलाई को अस्तित्वमा कुनै प्रकारको आँच नआउने गरी हिसाबले हामी एउटा कङ्क्रिट डिसिजन गर्छौँ।
जानुपर्ने कारण के हो?
काङ्ग्रेस अहिलेसम्म नजानुपर्ने कारण भनेको हामीसँग भद्र सहमति भएको थियो, यो अर्थ मन्त्रालय समेत चारवटा मन्त्रालय काङ्ग्रेसलाई दिने भनेर। त्यो शपथ ग्रहण गर्नको लागि बोलाइयो र बोलाएकै दिन लास्टमा 11th आवरमा गएर यो अर्थ नेपाली काङ्ग्रेसले पाउँदैन भनेर मुख्यमन्त्रीले भनेपछि अनि त्यसपछि हामी सरकारमा जाँदैनौँ भने हामी आफ्नो ठाउँमा बसेका छौँ।